मेरो नाम चाहिँ आशा न्यौपाने है। अब मैले यहाँ काम गर्न थालेको 2078 सालदेखि मङ्सिरको 16 गतेबाट है। अनि यहाँ चाहिँ मेरो एकदम के इम्पोर्टेन्ट काम भनेको यहाँ हस्पिटलमा जति पनि बेवारिसीहरू आउँछन् है, बेवारिसीहरूलाई टेक केयर गर्नेदेखिको लिएर यहाँ अब मेडिसिनहरू, खानेकुराहरूदेखिको लिएर सरसफाइको लिएर सम्पूर्ण काम गर्ने। अनि त्यसपछि अर्को कुरा हाम्रो कस्तो हुन्छ भने यहाँ तामाजेकाईमा एकदम गरिबहरू, विपन्न परिवारहरू आउँछन् नि, यिनीहरूलाई पनि यहाँ हाम्रो तामाजेकाईमा ल्याएर बाटो देखाउने है, यिनीहरूलाई अब आफूले सकेको सेवा दिने। अब मुख्य चाहिँ मेरो काम चाहिँ अर्को काम भनेको यही बेवारिसीहरूलाई एकदम राम्रो ट्रिटमेन्ट दिएर उनीहरूलाई एकदम राम्रो उपचार दिएर निको निको बनाइसकेपछि घर पठाउने। अब अहिले हाम्रो यस हस्पिटलमा अब हाम्रो यहाँ तामाजेकाईको सरहरूले पनि धेरै सहायता गर्नुभयो। हाम्रो यहाँ हस्पिटलको हाम्रो मेसो सरहरूले सम्पूर्ण जति पनि स्टाफहरू हुनुहुन्छ नि, स्टाफहरूले सबैजनाले धेरै सहयोग गर्नुभयो। अब मुख्य कुरा अब हात चाहिँ अब मैले चाहिँ सरहरूले मलाई जसरी बाटो देखाउनु मैले पनि हाम्रा बेवारिसीहरूलाई अब बेवारिसीहरूको अब के छ भने दाता नै, दाता भने पनि आमा नै भने पनि मै हो होइन। अब मैले यिनीहरूलाई कसरी के गर्ने, अब जस्तै अब हाम्रो यो हस्पिटलमा यो हाम्रो अब जस्तै यतापट्टि निःशुल्क औषधि दिने ठाउँमा औषधिहरू पाइएन भने होइन, अब अगाडि हाकिम सरकोमा गएर अब यहाँ हाम्रो त्यही अगाडि ताजा फार्मेसी जतातताबाट हुन्छ औषधिहरू किनेर परिपूर्ति गर्ने। अनि यिनीहरूको एकदम राम्रो बनाइसकेपछि यिनीहरूलाई घरमा पठाउने। अब यहाँ अब कुनै चाहिँ कस्तो बिमारी आउँछन् भने अब एकदम अन्तिम अवस्थाको भएपछि यिनीहरूलाई गर्दा गर्दै अब इमर्जेन्सीमै यिनीहरूको डेथ हुन्छ। अब जे भए पनि अहिलेसम्म यिनीहरूले धेरै राम्रो उपचार अब अन्त हेरी सिस्टर होइन, यो हस्पिटलमा आएको बिमारीको चाहिँ धेरै राम्रो भइरह। अब यहाँ अब एउटाको हात अब दाता चाहिँ के म आफू नै भएँ होइन, दाता आफू नै भए पनि हाम्रो मैले जति सहयोग गरिरहेको छु यहाँ हाम्रो सरहरू तामाजेकाईका सिस्टर सरहरू अब हस्पिटलका मेसो सरहरू सम्पूर्ण डक्टर सरहरूले सबै यति नै सहयोग गरेर अब हामी चाहिँ अहिले यो ठाउँसम्म चाहिँ आउन सफल चाहिँ भयौँ सिस्टर। बेवारिसीहरू अब बेवारिसी आउने क्रममा जस्तै अब यहाँ अब हाम्रो यहाँ कस्तो छ भने अब प्रायः जसो चाहिँ पुलिसले लिएर आउनुहुन्छ। हाम्रो यहीँ अब हस्पिटलमा पुलिसहरू पनि दुईजना हुनुहुन्छ होइन। अब पुलिसहरूले बाटोमा लडेको देख्ने, अब यहाँ कोही पनि अब आफन्त नभएको अवस्थामा यहाँ लिएर आएपछि त्यसपछि मलाई के गर्नुहुन्छ, सुरुमा कन्ट्याक्ट गर्नुहुन्छ, आशा दिदी हजुर कहाँ हुनुहुन्छ, यहाँ हाम्रो यस्तो यस्तो खाले बिमारी आएपछि भनेपछि मैले नै खास भन्यो भने पुलिसको के मार्फतबाट नै के थाहा पाउँछु। अनि त्यसपछि गएर फेरि अन्त अन्त वार्डमा पनि त्यस्तै खाले कस्तो हुन्छ भने आफन्तले ल्याएर आफन्तहरू पनि छोडेर जान्छन्। अनि त्यस्तो अवस्थामा पनि हाम्रो यो प्रत्येक वार्डमा टिचरहरूले फोन गरेर बोलाउनुहुन्छ। अनि त्यसपछि म त्यहीँ गएर अब यिनीहरूको अब कस्तो अवस्था छ भनेर हेरेर त्यही अनुसार यिनीहरूलाई अब बेवारिसीको रूपमा राख्न मिल्यो भने बेवारिसीको रूपमा राखिदिने, अनि राख्न मिलेन भने अनि यहाँ चाहिँ हाम्रो तामाजेकाईमा दर्ता गराएर यिनीहरूलाई हामीले सकेको सेवा चाहिँ दिइरहन्छौँ। ए उनीहरू अब ठ्याक्क अब त्यस्तो अन्तिम अवस्थाको बिमारी आउने भनेको चाहिँ पुलिसले लिएर आउने है। अब जस्तै अब बाटामा पानीका बोतलहरू प्लास्टिक बोकेर हिँड्ने हुन्छ नि, अब यिनीहरू के हुन्छ भने बाटोमा सुतिरहेको अवस्थामा लडिरहेको बेलामा अब यिनीहरूको कस्तो हुन्छ भने कोही को चाहिँ एकदम सुगर एकदम हाई हुन्छ होइन, अनि कोही को चाहिँ एकदम यो हाम्रो अब यहाँ यो के अल्कोहलहरू सेवन गराएर मुटु कलेजो नै खत्तम भएको हुन्छन् है। यस्तो सिरियस अवस्थाकोमा आउँदाखेरि हामीले अब इमर्जेन्सीबाट दिने सेवा दिँदा दिँदै यिनीहरू चाहिँ अब कोही को चाहिँ डेथ तुरुन्त हुन्छ सिस्टर। हजुर अब अहिले मैले सिस्टर अब हाम्रा के हस्पिटलमा जति पनि आएका बेवारिसीहरू सबैजना राम्रा हुँदैनन्। अब कुनै चाहिँ एकदम नराम्रो पनि हुन्छन्, कुनै चाहिँ राम्रा पनि हुन्छन्। अब मैले यो अब यी के बेवारिसीको टेक केयर गर्दाखेरि अब चुनौती त धेरै आइपऱ्यो। अब कोही मान्छे चाहिँ एकदम कस्तो भने एकदम के दिमागले नै कामै नगर्ने, अनि त्यहाँबाट एकदम नराम्रो शब्दहरू बोल्ने, फोहोरी शब्दहरू बोल्ने। तर चाहिँ मैले के गर्थेँ भने अब यो अब त्यस्तो मान्छे अब हाम्रो सुरुमा इमर्जेन्सीमा आएपछि इमर्जेन्सीबाट अब डक्टरले उसको कन्डिसन हेरेर अब ठाउँ ठाउँमा वार्डमा लगेर हामीले त्यो मान्छेलाई एडमिसन गराइन्छ नि। अब त्यो मान्छे यस्तो अवस्थामा छ भने पनि तर मैले यिनीहरूलाई अब हाम्रै यहाँका हाम्रो अब हेल्पर टिचरहरू हुनुहुन्छ, उहाँको सहायता मागेर होइन यताउति एकदम टेक केयर गर्ने। अब कोही बिमारी त एकदम के हातले हान्न खोज्ने, खुट्टाले हान्न खोज्ने, अब नराम्रो शब्दहरू बोल्ने। तर अब यति गर्दाखेरि पनि उनीहरूलाई हामीले एकदम राम्रै राम्रै नै उपचार गरेर पठाइन्छ। चुनौती त धेरै भोग्नुपर्छ टिचर, जस्तो पनि बेवारिसीहरू आउँछन्। अब त्यस्तै क्रममा अब कुनै एआरटी भएका पनि आउँछन्, कुनै हेपाटाइटिस पनि आउँछन्, कुनै एचआइभी पोजिटिभ पनि आउँछन्। त्यस्तो अवस्थामा मैले अब आफै सेफ्टी भएर यिनीहरूको एकदम टेक केयर चाहिँ गरिरहन्छु टिचर। तर हामीहरू भनौँ न अब यो बिमारी यस्तो खाले बिमारी आयो भनेर मैले चाहिँ यो बिमारी टेक केयर गर्न चाहिँ छोड्दिनँ टिचर। बरु आफूले पनि एकदम सेफ्टी हुने होइन, अनि उनीहरूलाई जस्तो परे पनि अग्लो सरै भएर गरिरहने टिचर। यो चाहिँ अब पक्कै छ टिचर। अब उहाँको चाहिँ हामीले अब जति पनि आँखा बेवारिसी हुन्छ नि यिनीहरूलाई तपाईँ निको बनाइसकेपछि त्यो मान्छेहरूलाई हामीले के गर्छौँ, यही हाम्रै हस्पिटलले नै मानव आश्रम पनि दुईवटा छन्। अब एउटा मानव अब के अरे मेल महिलाहरू राख्ने चाहिँ बेलचोकमा छन् है, पुरुषहरू राख्ने चाहिँ हेटौँडामा छन्। अनि उनीहरूलाई सम्पर्क गराएर हामीले चाहिँ उनीहरूकै हातमा जिम्मा लगाइदिन्छौँ। पठै मलाई त टिचर मेरो मन अहिलेबाट होइन पहिल्यैबाट मलाई चाहिँ मेरो एकदम के भयो भने भित्र मनैदेखि आउने मलाई गरिबहरूको दुखीहरूको एकदम अब जसको सहारा हुँदैन नि यिनीहरूको एकदम सेवा गर्न पाएँ भने म कति खुसी हुन्छु, कति खुसी हुन्छु। मलाई एकदम मलाई भित्र मनैदेखिको आएर मलाई उनीहरूको सेवा चाहिँ गर्न मलाई धेरै मनै लागेर टिचर। अब अहिले पनि भनौँ न अब म यसरी बाटोमा हिँडिरहेको छु भने कसैले अब मलाई केही काम अरायो भने मलाई किन किन नाइ मेरो मुखबाट चाहिँ नाइ भन्ने शब्दै आउँदैन। मलाई एकदम गर्न पाए हुन्थ्यो होला आमा, उनीहरूको मलाई सेवा गर्न पायो भने उनीहरूलाई राम्रो हुन्छ, अनि त्यसपछि मलाई पनि त राम्रो हुन्छ भनेको जस्तो हुने। अनि सकेसम्म मलाई खालि सबैजनाको सेवा नै गर्न मन लाग्ने टिचर। पहिल्यैबाट म एउटा सानो के दुखी पनि गरिब पनि परिवारमा जन्मेको एउटा ऊ हो है, एकजना महिला हो है। अब मैले चाहिँ सानैबाट धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ। अब मेरो चाहिँ कस्तो छ भने मेरो अहिले बुवा हुनुहुन्न, मुवा हुनुहुन्छ। अब हामीहरू चाहिँ चारजना छोराछोरीहरूमध्ये एकजना, अब चारजना छोराछोरीमध्ये सबभन्दा कान्छी छोरी म है। अब मेरो चाहिँ कस्तो थियो भने अब मेरा दुईजना दाइ एकजना दिदी हुनुहुन्छ। अब म सानैबाट अब फेरि कस्तो हुँदो रहेछ भने टिचर, अब सबभन्दा कान्छो छोराछोरीले धेरै दुःख पाउने नै रहेछ। अब मैले दुःख सङ्घर्ष गरेर हुन त त्यतिखेर मेरो मुवा बाबाको काखमा बसेँ, पढेँ होइन। पढे तापनि मलाई चाहिँ मेरो कस्तो थियो भने मेरो अब गाउँमा हुर्किएको होइन, हामीहरू चाहिँ अब पढाइमा भन्दा पनि एकदम खेतीपाती गर्ने, अब गाउँको काम मुवालाई सहयोग गर्ने यतिखेर होइन, त्यस्तै काममा धेरै धेरै एकदम समय दिन्थेँ है मैले। अनि यति गर्दा गरेँ, यति गर्दा गरेँ पढाइ पनि ठिकै ठिकै हुँदै आयो। अब खास पनि अनि मेरो पढाइ धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। अनि मेरो एउटा विचार कस्तो थियो भने टिचर, सानैबाट म एकदम मुवा अनि मुवाहरूले मलाई सोद्धाखेरि मैले के भन्थेँ मेरो मम्मीलाई, मुवा म अब पछि ठुलो भएपछि म पढेपछि म नर्स बनेर म बुढाबुढी आमाहरूको सेवा गर्ने है मुवा भन्थेँ। अनि फेरि मुवाहरूले पनि मेरो बानी आचरणलाई सम्झेर है, अनि यो अब कान्छी छोरी पछि अब त्यस्तै हुन्थे, बुढाबुढीलाई एकदम स्याहार गर्ने, यसले एकदम धेरै माया गर्थे, अब यसको बानी व्यवहार पनि यस्तै छ होइन यहाँ भनेर मुवाले भन्नुहुन्थ्यो। अनि त्यहाँबाट गर्दा गरेँ ठ्याक्क अब यहाँ एसएलसी दिएँ। अनि ठ्याक्क अब कस्तो भयो भने हाम्रो यो बेलामा अब ठ्याक्क एसएलसी दिएँ होइन, एसएलसी दिनुभन्दा अगाडि नाइनमा पढ्दा पढ्दै हाम्रो यतिखेर माओवादीहरूको ऊ आयो है, एकदम भिडभाड आयो। अनि त्यसले गर्दाखेरि हामीले के गर्यौँ, गाउँमा पढ्न नसकेर काठमाडौँमा गएर पढेर प्राइभेट एसएलसी दिएर अनि त्यहाँबाट अनि पासहरू गऱ्यौँ। अनि गरेर त्यहाँबाट उहाँ फेरि दिल्लीमा पढ्न गयो अनमी। अनि दिल्लीमा पनि पढाइ एकदम राम्रै भयो, त्यही भएर रेगुलर गरेर अनमी पास गरियो। अनि त्यसपछि आएर त्यहाँबाट फेरि अनि मेरो अनि ठ्याक्क काठमाडौँमै हामीले एउटा के छ एउटा के अरे गोदावरी भन्ने मानव आश्रममा जब गर्न थाल्यौँ है। अनि त्यहाँबाट आयौँ। अनि त्यहाँबाट आएपछि बिहा भयो। अनि बिहा भएपछि अब यहाँ यस्तै यस्तै भयो, अब नराम्रै भयो। नराम्रो भएर अहिले त्यहाँबाट छुट्काएर पनि अब तिनीहरूको परिवारबाट छुटेर यतातिर आयो। अनि यहाँ चितवनमा ठ्याक्क आएपछि 72मा त्यही बेलामा गोर्खाको घर गएको थिएँ। अनि गोर्खाको घर माइतमा गएर बसेँ। अनि त्यहाँबाट अब यतिखेर मेरो साथमा एउटा बाबु पनि थियो। अनि बाबु अहिले ठ्याक्क 14 पुरा पुगेर 15 वर्ष लाग्यो। अनि त्यहाँबाट यहाँ ठ्याक्क भूकम्पमा हुने बित्तिकै यहाँ चितवनमा आइयो। अनि त्यतिखेर अब मेरो आर्थिक अवस्था पनि कमै थियो होइन। अब यहाँ बिहा अब यहाँ के भयो भने बिहा भएको घरमा पनि राम्रो भएन, त्यसले गर्दाखेरि जागिर पनि बाबु पेटमा आएपछि जागिर पनि खानलाई मिलेन, जागिर पनि छुटेँ। अनि त्यसपछि अब के गर्ने भनेपछि यही बच्चाको लागि यहाँ चितवनमा आएपछि त्यहाँबाट एउटा बोर्डिङमा काम गर्न थालेँ। अनि बाबुलाई बोर्डिङमा पढाएँ। अनि त्यतिखेर मेरो यहाँ माइतको मम्मीहरूले दाईहरूले पनि मलाई धेरै सहायता गर्नुभयो। अब यतिखेर अब दाईले मुवाले सहायता नगरेको भएको भए अब भूकम्प गएकै बेलामा गाउँमै बसिन्थ्यो होला, अहिले यो अवस्थामा आउने थिएनौँ होला। अब दाईहरूको मुवाहरूको सहायता पाएर यहीँ आइयो होइन। अनि यहाँ आएपछि अनि त्यहाँबाट अनि त्यहीँ बोर्डिङमा काम गर्दा गर्दै अनि त्यहाँबाट हाम्रो एकजना मैले यहाँ के अरे दाईलाई चिनेँ होइन। अनि दाईले मलाई यहाँ ठ्याक्क मेसो सर लाएर कुरा गरेपछि होइन अब मान्छे राम्रो हुनुहुन्छ, हुन्छ, अब पढ्न पनि अनमी पढ्नु भएको रहेछ भनेर उहाँहरूले म यसरी यहाँ आएर आबद्ध भएँ। अब यहाँ सरहरूले पनि मलाई अहिले धेरै सहायता गर्नुभयो। अब यसको जागिरको लागि मेसो सर लगायत यहाँ हाम्रो यहाँ सम्पूर्ण सामाजिक सर टिचरहरूले धेरै सहायता गरेर अहिले यो ठाउँमा आएर छिर्न पाएर मैले यसरी व्यवहारिक हेर्ने धेरै मौका पाएँ टिचर। अब यसमा चाहिँ म अहिले धेरै नै धेरै नै खुसी छु टिचर। म फेरि यस्तो व्यवहारिकसँग यस्ता चुनौतीसँग पन्थाएर आउँदाखेरि पनि अब म एकदम मलाई आनन्द, मलाई एकदम खुसीको पल चाहिँ आइरहन्छ टिचर। कहिले चाहिँ के कस्तो हुन्छ रिस पनि उठ्छ, अनि त्यस्तो गऱ्यो भने त यहाँ सरहरूलाई आएर टिचरहरूलाई आएर सुनाउँछु अनि एकदम पछि एकदम आनन्द आनन्द लाग्छ टिचर। त्यहाँ टाइम चाहिँ मेरो यहाँ कस्तो हुन्छ भने बिहान ठ्याक्क 9 बजेबाट बेलुका 7, 6:30 बजेसम्म हुन्छ होइन। फेरि हाम्रो कस्तो हुन्छ कोही कोही बेला इमर्जेन्सीमा ठ्याक्क यस्तै एकदम इमर्जेन्सी केसहरू आइहाल्यो भने हाम्रो यहाँ टिचरले डक्टरहरूले फोन गरेर बोलाउनुहुन्छ। अनि मैले के भन्छु भने अब मेरो अब अन्ततिर पनि टाइम छ होइन, अब म एकदम बिजी छु, होइन दिदी हजुर आइदिनु, मेडिसिनको लागि मात्रै गराइदिनु भनेपछि म कहिलेकाहीँ इमर्जेन्सीमा बिहान पनि आउँछु। अब उस्तै उस्तै पऱ्यो भने रातिमा पनि 8 बजे 9 बजेतिर आउँछु टिचर। अब टाइम चाहिँ मेरो भनेको अनि ठ्याक्क नाइटै हुँदैन है, ठ्याक्क अब बिहान 8:30 बजेबाट बेलुका 6:30 अथवा 7 बजेसम्म हुन्छ टिचर। आमा गाह्रो त किन गाह्रो नहुने टिचर, अब म एक्लै छु होइन, गाह्रो त धेरै गाह्रो हुन्छ नि टिचर। अब यहाँ बाबु एउटा बाबुलाई पनि जसरी पनि हुर्काउनु पऱ्यो। फेरि अब कहिले अनि अब बाबुको उतामा स्कुलमा मिटिङ भन्नुहुन्छ, सरहरूले फोन गरेर बोलाउनुहुन्छ। अब यसको त्यो भयो, फेरि अर्को कुरो फेरि उसको फेरि विषयमा सरहरूलाई भेट्न बेला बेला भेटघाट गर्न पनि गइरहनु पऱ्यो। अनि यहाँ फेरि हाम्रो हस्पिटलमा पनि धेरै धेरै प्रकारका बिमारीहरू आइरहनुहुन्छ, उहाँहरूसँग बसेर उ गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, उहाँको के के पनि गर्नु पऱ्यो। अब विधि त धेरै विधि भइन्छ, अब गाह्रो त अब धेरै गाह्रै भए पनि तर मैले अहिलेसम्म गाह्रो चाहिँ लिइरहँ, सबै कुरो मिलाउँदै आइरहेको छु टिचर। थाक्न त अब मेरो मनै आनन्द टिचर, आनन्द जतिसुकै एकदम थकितै भए पनि होइन, अब यहाँ अहिलेसम्म रोगी पनि भइएन टिचर होइन, हिँडिरहन्छु गरिरहन्छु, अब मनै आनन्द लाग्छ टिचर। मनै एकदम आफैले आफैलाई अब के अरे होइन काम एकदम काम यस्तो छ भन्छु एकदम म चाहिँ अब कस्तो छ भने अब व्यवहारिक हेर्न पाउँदा धेरै खुसी छु है। त्यही भएर म यहाँ आफैलाई आफूलाई चाहिँ थाकेको कहिले पनि अनुभव चाहिँ गरेन टिचर। वर्षमा हुन्छन् अझै 15-20 जना हुन्छन् टिचर। अब त्यस्तो चाहिँ कस्तो हुन्छ नि अब आफूले नै हेरिरहेको व्यवहार चाहिँ गरिरहेको व्यवहार चाहिँ होइन। कोही कोहीले अब भनौँ न तँ त एकनास हुँदैन है, कहिलेकाहीँ त्यस्ता व्यवहारिकको नजिकै जाँदा त अब त्यो व्यवहार चाहिँ अब कहिले अब नराम्रो शब्दहरू बोल्छन्, अनि त्यहाँबाट कहिले त कस्तो लाग्छ भने अब त्यस्ता मान्छेलाई के गर्ने, उपचार गराएर के गर्ने, उपचार गर्न आयो गर्न आयो अब हातले नै हान्न खोज्छन् होइन। कहिले त अब एकछिन त यस्तो लाग्छ, फेरि पछि फेरि फेरि उतिखेर मन पनि फर्किन्छ टिचर। फर्केर त्यहाँबाट अब ठिकै छ यिनीहरू अब सबैजना एकनासका हुँदैनन् होइन, कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन्। अब हामीले अब यिनीहरूलाई सम्झाउने हो, यी के अरे यिनीहरूदेखि रिसाउनु हुँदैन, यिनीहरूले जस्तोसुकै भने पनि हुन्छ, भनेको जस्तो चाहिँ लाग्छ टिचर। अब कतिपय त बेसारा सुसु गर्छन्, अब होइन भने पनि अब मलाई चाहिँ फेरि टिचर यिनीहरूको अब सरसफाइदेखिको लिएर यताउति गर्न चाहिँ मलाई कति पनि घिन पनि लाग्दैन। मैले आफ्नो अब जस्तो अब बाबुहरूलाई मैले सानैबाट स्याहार गरेँ नि त्यसरी नै होला, मलाई यिनीहरूको घिन लाग्दैन। धेरै राम्रैसँग एकदम राम्रैसँग मेरो आफ्नै आफन्त हुने जस्तो गरेर सम्झेर नै उनीहरूको एकदम सबै पनि मिलाइदिन्छु। अब मैले चाहिँ अब समाजलाई भन्नु पर्ला होइन, अब समाजले ल अब के अरे मैले अब यहाँ हस्पिटलमा जति पनि आएका बेवारिसीलाई एकदम राम्रो गरेर टेक केयर गरिरहेको छु नि, यस्तै गरेर समाजले पनि होइन आफ्नै छोराछोरी आफ्नै फ्यामिली जस्तै गरेर एकदम आफन्त नै हुन् भनेर राम्रोसँग गर्नुभयो भने उनीहरूलाई पनि पछि राम्रो हुन्छ। अनि पछि फेरि यी के बेवारिसीलाई पनि कस्तो लाग्छ भने ल है अब यहाँ हामीलाई पनि त समाजले यसरी राम्रो एकदम ऊ एकदम राम्रोसँग टेक केयर गऱ्यो भने के बेवारिसीलाई लाग्छ। म त अन्तिममा के भन्छु भने अब समाजलाई अब के अरे बेवारिसीलाई जस्तै अब बेवारिसी भनेर छिटी नराम्रो पनि व्यवहार गर्नु हुँदैन होइन। उनीहरूलाई पनि आफन्त जस्तै गरेर सम्झेर एकदम राम्रोसँग गर्नुभयो भने यिनीहरू बेवारिसी नै हुँदैन, यिनीहरूले धेरै माया ममता पाएर झन् आफ्नो एकदम आफूले गर्न लागेको काममा चाहिँ सफल हुन्छ। म चाहिँ त्यही नै अब समाजको लागि त्यही नै भन्न चाहन्छु।